मैले नगरपालिकाको खर्च गर्दिनँ, लिनु मिल्छ तर मैले गर्दिनँ, होइन।
हजुर। हजुर।
जस्तै मलाई नगरपालिकाले 40,095 रुपियाँ मन्थली दिन्छ, त्यो मेरो राष्ट्रिय वाणिज्य बैङ्कमा जान्छ, अरू मैले त्यहाँबाट केही सुविधा लिएको छैन।
उहुँ। हजुर।
र त्यो पनि मैले चाहिँ विद्यालयलाई अक्षयकोष राख्ने गरेर मैले चाहिँ खासै नगरपालिकाबाट आफ्नो सेवा र सुविधा।
उहुँ। हजुर।
अब पनि हामीले के छ भने जुन हामीले योजनाहरू सुरु गरेका छौँ ती योजनाहरू पुरा गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
उहुँ। उहुँ।
अहिले पनि म काठमाडौँ आउँदै गर्दा जुन 23 र 24 गते आन्दोलन भयो, त्यो आन्दोलनले गर्दा हाम्रो नगरमा जाने सङ्घ प्रदेशका योजना रोकिएको जुन अवस्था छ, त्यसले गर्दा हाम्रो सडकमा चाहिँ काम हुन नसकेर यो के छ, यसलाई फुक्का गर्ने उपाय के छ, कसरी फुक्का हुन्छ भन्ने विषयमा छलफलको लागि नै अहिले म यो काठमाडौँ आउँदैछु।
हजुर।
हामी सिंहदरबार आएका छौँ, तर पनि यो आन्दोलनले नगरलाई कति फाइदा कति बेफाइदा गर्ला यो भविष्यले बताउने कुरा हो। नगरपालिकामा अरूभन्दा पनि राम्रो काम हामीले 11 वार्डमा कालोपत्रे बाटो लगेर जनतालाई आउने जाने सुविधा पुर्याउनु पर्छ भनेर हामीले चाहिँ लागिरहेका छौँ। संस्था मर्दैन, अहिले नेपाली काङ्ग्रेस हार्यो होला, लोकतन्त्र मर्दैन, होइन, प्रजातन्त्र मर्दैन, तर राष्ट्र मर्दैन। राष्ट्र, राष्ट्रियता, लोकतन्त्र बच्यो भने भोलि नेपाली काङ्ग्रेसको संस्था पनि बच्छ, यो देश पनि बच्छ, राष्ट्र पनि बच्छ, विकास पनि हुन्छ। हामी सबै त्यसमा दुखी हुनु पर्दैन। युवा भाइहरूले रोजगारीको अवसर लिनुभयो, हाम्रा त्यो युवा भाइहरूले कमाएको केही पर्सेन्ट, नेपाली किसान दाजुभाइहरूले कमाएको केही पर्सेन्ट, अन्य चाहिँ जागिर शिक्षक कर्मचारी साथीहरूले कमाएको केही पर्सेन्ट, किसान साथीहरूले कमाएको केही पर्सेन्ट, हामीले केही न केही पर्सेन्ट देशले लिएर एउटा रोजगारीको अवसरको लागि उद्योग धन्दाहरू हामीले खोल्नु पर्थ्यो।
हजुर। अब अहिले भर्खरै मात्र निर्वाचन भयो, निर्वाचनकै कुरा गरौँ होइन।
हजुर,
हजुरहरू प्रत्यक्ष रूपमा जोडिरहँदा, जनतासँग जोडिरहँदा अहिले जनताले मतबाट विद्रोह गरेको जस्तो देखिन्छ नि, हजुरले कसरी हेरिरहनु भएको छ?
यो नेपालमा विभिन्न किसिमका आन्दोलनहरू भएका छन् र प्रत्येक 10-10 वर्षमा हामीले 46 साललाई हेऱ्यौँ भने, होइन, हामीले 36 साललाई हेऱ्यौँ भने, हामीले त्यसपछि आएर 61, 62, 63को आन्दोलनलाई हेऱ्यौँ भने र 72-73 सालमा जुन महाभूकम्प भयो, होइन, यी भूकम्प नभएको भए प्रत्येक 10-10 वर्षमा नेपालमा एउटा न एउटा किसिमको आन्दोलन भएको र जनताले चाहिँ आफूले रोजेर खोजे र आफ्नो चाहिँ रोजगारीको अवस्था चाहिँ अलिकति यही देशमा होस् भन्ने जुन जनचाहना छ, अब त्यो किसिमको परिस्थिति र यो चाहिँ जुन भ्रष्टाचार विरुद्धको आन्दोलन छ, यो आन्दोलनबाट मुक्त हुनुपर्छ भन्ने चाहिँ जुन किसिमको कुराहरूले गर्दा अहिलेको चाहिँ भदौको 23 र 24 गते जुन आन्दोलन भयो, त्यो आन्दोलनले गर्दा जनताको जनमत यो यसलाई सपोर्ट गर्ने गरेर भएको चाहिँ देखिन्छ।
उहुँ। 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 हजुर। हजुर। तपाईँहरूले राम्रो काम गर्नुभएको भए त जनताले पनि अहिले तपाईँहरूलाई नै मत दिन्थ्यो होला नि त। रास्वपाले दुई तिहाइ मत ल्याइरहँदा तपाईँहरूलाई कस्तो लाग्छ, आफूले गरेको कामै भएन कि भन्ने लाग्दैन?
हुन त मैले चाहिँ त्यस्तो कुरा यो तपाईँको नेपाल मञ्चको मिडियामा गर्दै गर्दा हामी सबै राजनीतिक प्राणीहरू सबै एउटै किसिमका छैनौँ होला, तर पनि म आफ्नो ठाउँबाट मैले फलेवास नगरपालिकाको कुरा गर्दै गर्दा म साँच्चै भन्ने हो भने अहिले काठमाडौँ आउँदैछु, म आफ्नो नगरपालिकाको कुनै पनि खर्च नबेहोरिकन म आफ्नै खर्चले काठमाडौँ आउने जाने गर्छु र मलाई नगरपालिकाले जे दिन्छ मेरो राष्ट्रिय वाणिज्य बैङ्कमा खाता छ,
उहुँ। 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 नगरपालिकाले खर्च त दिन्छ नि होइन, तर पनि आफ्नै खर्च गर्नुहुन्छ।
गर्दिनँ, मैले नगरपालिकाको खर्च गर्दिनँ, लिनु मिल्छ तर मैले गर्दिनँ, होइन।
हजुर। हजुर।
जस्तै मलाई नगरपालिकाले 40,095 रुपियाँ मन्थली दिन्छ, त्यो मेरो राष्ट्रिय वाणिज्य बैङ्कमा जान्छ, अरू मैले त्यहाँबाट केही सुविधा लिएको छैन।
उहुँ। हजुर।
र त्यो पनि मैले चाहिँ विद्यालयलाई अक्षयकोष राख्ने गरेर मैले चाहिँ खासै नगरपालिकाबाट आफ्नो सेवा र सुविधा नलिने जुन प्रण गरेको छु र म बिहान 6 बजीदेखि बेलुका 7, 8, 9 बजीसम्म पनि म चाहिँ काठमाडौँ खटिरहेको हुन्छु।
उहुँ। हजुर। उहुँ।
सङ्घ प्रदेशका योजनाहरू लगेर जुन जसरी नगरपालिकाको विकास गर्न खोजिएको छ, अब त्यो कुरालाई हामीले हेरेका छौँ र सायद त्यो खानेपानी होला, सिँचाइ होला, सडक होला, अन्य विकास निर्माणका कार्यहरू किन नहुन्, होइन, तर हामी लागिरहेका छौँ र हामी जनतालाई सहज रूपमा अवतरण गर्न पर्छ भन्ने पक्षमा छौँ।
हजुर। उहुँ। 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 हजुर।
हुँदाहुँदै पनि एक हामीले सबै ठाउँबाट त्यो सुविधा दिन सक्यौँ कि सकेनौँ, हामी सबैले आफूले मम गर्ने विषय हो, होइन। र यो फेरि के छ भने साँच्चै हेर्ने हो भने हामी नेपालीहरूले एउटा परिवर्तन कसरी चाहिँ आफ्नै देशमा मतलब चाहिँ गरेर बस्ने भन्ने किसिमको कुराहरू पनि यो भित्र छ।
त्यस कारणले अब हामीलाई त म त उदार छु, किन उदार छु भने म यो 5 वर्ष बिताउँदै गर्दा होइन, अर्को 5 वर्षमा आउने साथीहरूले पनि हिजो जे गर्नुभएको थियो उहाँले गर्नुभएको छ, आज मैले जे गरेको छु त्यो चाहिँ जनताका जो चाहिँ भुइँ मान्छेहरू हुनुहुन्छ, म पनि एकजना भुइँ मान्छे नै हो, उहाँहरूले देख्नु भएको छ।
हजुर।
यसको लागि मैले धेरै यो गरेँ त्यो गरेँ यसो गरेँ त्यसो गरेँ भनेर चाहिँ मैले व्याख्या गरिरहनु पर्ला जस्तो मलाई लाग्दैन। त्यस कारणले चाहिँ नि मलाई चाहिँ नगरमा जाँदै गर्दा पनि म ठाडो शिर गरेर हिँड्न सक्छु होइन।
हजुर।
यो आन्दोलनले जनताको मनसायले यी कुराहरू हुन गए, त्यो कुरालाई हामीले जुन यो जेन्जी आन्दोलन छ हामीले अस्वीकार गर्न मिल्दैन, तर पनि जनता परिवर्तनको पक्षमा हो भन्ने कुरो चाहिँ अहिलेको जनमतले देखाउँछ भन्ने कुरो हामीले स्वीकार गर्नुपर्छ।
अहिले तपाईँले भनिराख्दाखेरि केही भन्नु पर्दैन, जनताले देखिरहनु भएको छ भने फलेवास नगरपालिकाको अबको योजनाहरू चाहिँ के के छन् त?
हो,
जनताले चाहे जस्तै खालको के छ त?
हामीले साँच्चै भन्ने हो भने म फलेवास नगरपालिकामा प्रवेश गर्नुभन्दा पूर्व जुन त्यहाँको रङ्गशालाका कुराहरू थिए, जुन त्यहाँको नगर अस्पतालका कुरा थिए, जुन आयुर्वेदिक अस्पतालका कुराहरू थिए, जुन विभिन्न वार्ड कार्यालयका कुरा थिए, धेरै समस्याहरू थिए।
हजुर।
ती समस्याहरूको बावजुद पनि हामीले अहिले वार्ड कार्यालयसम्म जाने कालोपत्रे बाटाहरू होइन, धेरैजसो ठाउँमा एक घर एक धारा खानेपानी योजना, सिँचाइका कुराहरू हामीले धेरै गरेका छौँ होइन। तर पनि अब पनि हामीले के छ भने जुन हामीले योजनाहरू सुरु गरेका छौँ ती योजनाहरू पुरा गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। अहिले पनि म काठमाडौँ आउँदै गर्दा जुन 23 र 24 गते आन्दोलन भयो, त्यो आन्दोलनले गर्दा हाम्रो नगरमा जाने सङ्घ प्रदेशका योजना रोकिएको जुन अवस्था छ, त्यसले गर्दा हाम्रो सडकमा चाहिँ काम हुन नसकेर यो के छ, यसलाई फुक्का गर्ने उपाय के छ, कसरी फुक्का हुन्छ भन्ने विषयमा छलफलको लागि नै अहिले म यो काठमाडौँ आउँदैछु।
हजुर।
हामी सिंहदरबार आएका छौँ, तर पनि यो आन्दोलनले नगरलाई कति फाइदा कति बेफाइदा गर्ला यो भविष्यले बताउने कुरा हो।
जनताहरूले हेर्दा अथवा समग्र राष्ट्रमै पनि पर्यटकीय हिसाबले अन्य हिसाबले त्यहाँको सम्भावनाहरू चाहिँ के के कुरामा देख्नुहुन्छ?
हाम्रो फलेवास नगरपालिकामा पर्यटकीय सम्भावनाहरू धेरै बोकेको ठाउँ हो। साँच्चै भन्ने हो भने पहिला त नेपालमै पर्यटकीय ठाउँहरू धेरै बोकेको ठाउँ हो। जस्तो चाहिँ यहाँका मतलब चाहिँ विभिन्न मठ मन्दिरहरू होइन, र यहाँको जलस्रोतलाई मात्रै उपभोग गर्न सकौँ भने पनि नेपाल चाहिँ आर्थिक अवस्थामा कमजोर हुँदैन र खोजिरहनु पर्दैन। तर हाम्रो फलेवास नगरपालिकालाई हेर्ने हो भने डहरे देउराली, कोटका भूमिहरू, कालीगण्डकी जलाशय, लमाई खोला मा बाँध बाँधेर त्यसलाई एउटा ताल होइन, मतलब चाहिँ ठानीगाउँबाट डहरे देउराली जाने केबल कार, ठानीगाउँबाट भैरवनाथ जाने केबल कार, हामीले यी सपना बोकेर हिँडेका छौँ। तर यो गर्न सकियो भने एउटा रोजगारीको अवसर होइन, अनि त्यसपछि चाहिँ नि नगरको समृद्धिको अवसर, नगरको आय स्रोतको अवसर हामीले यो गर्नुपर्ने फलेवास नगरपालिकामा जरुरी छ।
अरू नगरपालिकाभन्दा अलि फरक कामहरू के के गर्नुभएको छ? अनि अब गर्नेवाला कामहरूमा पनि अरू नगरपालिकाभन्दा हाम्रो चाहिँ यसमा चाहिँ कुरा, यो कुरामा चाहिँ फरक छ भन्ने खालको के कुरा छ?
हामीले अहिले आएर फलेवास नगरपालिकामा धेरै कामहरू फरक अवस्थामा गरेको हामीले बुझिरहेका छौँ। जस्तो अहिले हामीले बाआमा कार्यक्रम सञ्चालन गरेर हामीले वृद्ध वृद्धाहरूलाई घर घरमै गएर उहाँहरूको स्वास्थ्य अवस्था के छ हामीले त्यो पनि कार्यक्रम सुरु गरेका छौँ।
हजुर। हजुर। डाक्टरसहित गएर अनि स्वास्थ्य अवस्था चेक गर्नुहुन्छ?
डाक्टरसहित चेक गर्छौँ होइन।
हजुर।
अहिले पनि हामीले गत वर्षदेखि हामीले त्यो कार्यक्रम सुरु गरेका छौँ।
हजुर।
हामीले कतिपय चाहिँ अहिले माविमा कक्षा 6 र 7 देखि खाजा खर्चको चाहिँ सुरुवाती गरेका छौँ। हामीले चाहिँ धेरै यस्तै बिउ भत्ताहरू धेरै कुराहरू सुरुवात गरेका छौँ। हामीले हाइटेन्सन सारेर रङ्गशाला जोगाउने काम गरेका छौँ। नगर अस्पताल अहिले 3 वर्षमा बल्ल हामीले सञ्चालन ल्याउन सफल भएका छौँ। हामीले जे होस् नगरपालिकामा अरूभन्दा पनि राम्रो काम हामीले 11 वार्डमा कालोपत्रे बाटो लगेर जनतालाई आउने जाने सुविधा पुर्याउन पर्छ भनेर हामीले चाहिँ लागिरहेका छौँ। अब त्यही लाग्नुको अर्थमा अहिले पनि जुन चाहिँ सङ्घ सरकारले हाम्रो बजेट रोकिरहेको छ, अस्ति पनि मैले अर्थमन्त्रीज्यूसँग कुरा गरेँ, मैले सहरी विकास मन्त्रीज्यूसँग कुरा गरेँ, सचिवज्यूहरूसँग कुरा गरेँ, तर पनि हाम्रो योजनाहरू फुक्का हुन सकेका छैनन्।
हजुर। हजुर।
म आग्रह गर्न चाहन्छु अहिलेको जुन सरकार आउँदैछ यसले चाहिँ यी योजनाहरू फुक्का गरेर एउटा ग्रामीण स्तरका जुन नगरपालिका हुन्, गाउँपालिका हुन्, यिनीहरूको चाहिँ बजेट रोकिनु राम्रो होइन र जनतालाई यसले, सरकारलाई पनि यसले राम्रो असर पार्दैन भन्ने मलाई लाग्छ।
हजुर।
त्यो सबै कुरा छँदैछ होइन।
हो
अब यो अहिलेको चुनावमा चाहिँ कङ्ग्रेस, हजुर पनि कङ्ग्रेसबाट हुनुभएकाले कङ्ग्रेसभित्रको आन्तरिक विवाद अथवा यो विभाजनले गर्दाखेरि चाहिँ यो चुनावमा कति धेरै कतिको असर पर्यो?
हजुर, हाम्रो मैले सोचेअनुसार यो मेरो व्यक्तिगत धारणा हो, यो पार्टीको धारणा भन्दा पनि मेरो व्यक्तिगत धारणा। हामीले जुन चाहिँ विशेष महाधिवेशन गऱ्यौँ, विशेष महाधिवेशन जरुरी थियो, गर्नु पर्थ्यो।
हजुर।
तर अलि अगाडि 2 महिना अगाडि 3 महिना अगाडि हामीले विशेष महाधिवेशन गर्नु पर्थ्यो कि भने चाहिँ नि अब हामीले ठ्याक्कै कस्तो भयो भने हामीले लगभग फागुनको 3 गते विशेष महाधिवेशन सक्दै गर्दा 5 गते टिकट बाँडेर होइन, अनि देशभरि चाहिँ नि सभापतिले आफ्नो क्षेत्र हेर्ने कि देशभरि चाहिँ नि उम्मेदवारहरूलाई सपोर्ट गर्ने कि अब कसरी जाने, यो चाहिँ बडा अप्ठ्यारो विषय थियो।
हजुर।
तर पनि नेपाली काङ्ग्रेसले यो अधिवेशनमा जुन विशेष अधिवेशन गर्यो, यो अधिवेशन चाहिँ जनताको लागि जुन माहौल देखियो, जनतामा जुन युवा जेन्जीहरूमा एउटा किसिमको चाहिँ माहौल देखियो, त्यो माहौलले पनि आवश्यकता थियो भन्ने हो।
हजुर।
तर पनि पार्टीभित्र चाहिँ कोही मौन रहे भन्ने पनि कता कति सुनिन्छ, तर पनि नेपाली काङ्ग्रेसमा त्यस्तो फुट छैन, एक छ भन्ने मलाई लाग्छ।
अहिले भर्खरै त गगन थापाको राजीनामा हुनुपर्छ भन्ने पनि धेरैजनाको विचार तर्कहरू देखिरहेका छन्। के भन्नुहुन्छ यो विषयमा?
हजुर, मैले के भन्छु भने अहिले भर्खरै
अहिले सरकारले बहुमत ल्याइराख्दा, रास्वपाले आफ्नो वर्चस्व जमाइराख्दा गगन थापाको राजीनामा कतिको जरुरी छ अथवा के भन्नुहुन्छ तपाईँको विचारबाट?
वास्तवमा अब अहिले भर्खरै पार्टीलाई अवतरण गर्नको लागि, पार्टीलाई एउटा दिशा दिनको लागि, पार्टीलाई चलायमान बनाउनको लागि होइन, र अहिले भर्खरै राजीनामा दिएर यसको समस्याको समाधान होइन।
हजुर।
तर अब चाहिँ तत्कालै नियमित अधिवेशन गराएर समस्याको समाधान त्यहाँबाट गर्नुपर्छ, पार्टीलाई त्यहाँबाट अगाडि बढाउनुपर्छ। अहिले भर्खरै राजीनामा दिएर मतलब चाहिँ पार्टीले हारो, व्यक्तिले हारो, कसले हारो, त्यो के मतलब हुँदैन होइन। तर संस्था मर्दैन। अहिले नेपाली काङ्ग्रेस हार्यो होला, लोकतन्त्र मर्दैन होइन, प्रजातन्त्र मर्दैन, तर राष्ट्र मर्दैन। राष्ट्र, राष्ट्रियता, लोकतन्त्र बच्यो भने भोलि नेपाली काङ्ग्रेसको संस्था पनि बच्छ, यो देश पनि बच्छ, राष्ट्र पनि बच्छ, विकास पनि हुन्छ। हामी सबै त्यसमा दुखी हुनु पर्दैन।
अहिले अब देशभरिको अवस्था हेर्दा, राजनीति हेर्दा विशेष गरी अहिले उम्मेदवारहरू अथवा पदमा भएका व्यक्तिहरूले सेवामुखी भन्दा पनि सुविधामुखी खोजिरहेका हो कि भन्ने पनि देखिन्छ धेरै, होइन? यो चाहिँ खासमा के तपाईँको विचारमा के लाग्छ?
मैले अरूको विषयमा धेरै आलोचना गर्न खोजिनँ, मैले मेरो कुरा त तपाईँलाई भनि पनि सकेँ होइन। म के अरे सुविधामा मुखी होइन, सेवामुखी हो भन्ने कुरो मैले भनिसकेँ हुनाले यो विषयमा मैले अरूको आलोचना गरेर यहाँ गर्नुभयो, त्यहाँ गर्नुभयो, यसो गर्नुभयो, त्यसो गर्नुभयो, यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो मैले भन्दा पनि यो सारा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले देखिरहनु भएको छ। मैले यसमा चाहिँ धेरै कुराहरू गर्न जरुरी मैले ठान्दिनँ।
हजुरको पारिवारिक पृष्ठभूमितर्फ लागौँ, होइन?
हजुर,
राजनीतिमा कसरी प्रवेश गर्नुभयो?
मेरो बुवा,
पारिवारिक नै राजनीति, परिवार नै राजनीतिबाट हुनुहुन्छ?
हजुर हो, मेरो बुवा शहीद हरिदत्त तिवारी, म शहीद परिवार पनि हो।
हजुर। हजुर।
मेरो बुवा शहीद हरिदत्त तिवारी 2060 साल माघ 1 गते माओवादीको कारणबाट उहाँको हत्या भयो।
हजुर।
उहाँले चाहिँ वास्तवमा 18 वर्षसम्म सङ्घर्षभरि गाविसको र गाउँ पञ्चायतको पनि, पहिला गाउँको गाउँ पञ्चायत, पछिको गाविस
हजुर। भनेपछि हजुरले पञ्चायतकालदेखिको अहिलेसम्मको राजनीति बुझिरहनु भएको छ, देखिरहनु भएको छ।
म बुझिरहेको छु, देखिरहेको छु।
हजुर।
त्यस कारणले बुवाले चाहिँ गाउँ पञ्चायतदेखि गाविसदेखि, गाविस अध्यक्षदेखि लिएर र गाउँ पञ्चायतदेखि प्रधानमन्त्री भएर पनि काम गर्नुभयो।
हजुर।
र चाहिँ त्यति बेला तत्कालीन समयमा बुवा चाहिँ क्षेत्रीय सभापति हुनुहुन्थ्यो।
हजुर।
र हामीलाई थाहा छ, बुवालाई हामीले भन्थ्यौँ, अब यो तपाईँ अहिलेको यो आन्दोलनमा, यो चाहिँ अहिलेको यो परिस्थितिमा जुन चाहिँ नि माओवादीको जुन आन्दोलन छ यसलाई पनि थोरै मन्थन गरेर हिँड्नुपर्छ भन्दै गर्दा उहाँले भन्नुहुन्थ्यो, राजनीतिमा डराउनु हुँदैन र जनताको सेवामा पनि डराउनु हुँदैन।
हजुर। हजुर।
जनताको सेवा गर्नुपर्छ, जनताको सेवा गर्न सकियो भने, समाजसेवा गर्न सकियो भने हामीलाई कसैले केही गर्दैन भन्ने उहाँलाई एउटा ढुक्कता थियो। तर पनि पछि चाहिँ माओवादी साथीहरूले उहाँलाई गर्नुहुन्थेन, क्षमा माग्नुभयो, त्यो छुट्टै कुरा छ।
हजुर। हजुर।
तर पनि त्यसबाट एउटा हामीलाई प्रेरणा के मिल्यो भने हिजो बुवाले गरेको जुन समाजसेवा हो त्यो समाजसेवाबाट हामी पछि हट्नु हुँदैन भनेर त्यो नगरपालिकाका साथीहरूले, वार्डका साथीहरूले जुन चाहिँ एउटा सरसल्लाह दिनुभयो, सुझाव दिनुभयो, निर्देशन दिनुभयो, अग्रजहरूले निर्देशन दिनुभयो, साथीहरूले सल्लाह दिनुभयो र त्यही प्रेरणाको स्रोत चाहिँ हाम्रो पिताजी नै हाम्रो राजनीतिको प्रेरणाको स्रोत हो र अहिले हामी यो अवस्थामा यसरी आएका छौँ।
हजुर। त्यति बेलाको पञ्चायतकालदेखिको राजनीति र अहिलेसम्मको राजनीतिसम्म आइपुग्दा, अहिले भर्खरै मात्रै रास्वपाको दुई तिहाईको सरकार, अहिले जुन आउनेवाला सरकार, यहाँसम्म आइपुग्दा राजनीतिमा कतिको फेरबदल पाउनुभयो, राजनीति कतिको सजिलो लाग्यो अथवा कतिको गाह्रो लाग्यो, कस्तो लाग्यो त आफ्नो अनुभव भनिदिनुहोस् न।
राजनीति सजिलो विषय होइन, होइन, समाजसेवा गर्न सजिलो छैन, होइन।
हजुर।
समाजसेवाकै लागि हामी परिस्थितिजन्य हुने हो भने अब हाम्रो बुवाहरूले कहाँबाट नुन बोकेर खानुभयो होला, कहाँबाट टुकी बाल्नुभयो होला, त्यो कुरो हामीलाई थाहा छैन, होइन।
हजुर।
हामी पनि, म पनि एउटा 18 वर्षीय युवा हुँदै गर्दा, 20 वर्षीय युवा हुँदै गर्दा मैले एक दिनको बाटोबाट नुन बोकेर घरमा लान्थेँ, होइन, टुकीमा पढ्थेँ, होइन।
हजुर।
मेरो आमाले गाग्रीमा पानी बोक्नुहुन्थ्यो र हामी चाहिँ सिँचाइ कुलाहरू बाउसो लगाएर सफा गरेर हामी चाहिँ सिँचाइ कुलाहरू सिँचाइ गर्थ्यौँ।
हजुर। हजुर।
धेरै कुराहरू अप्ठ्यारो अवस्थामा थिए र विद्यालयहरू पनि टाढा टाढा थिए, नजिकमा थिएनन्। हामी चाहिँ एउटा स्वास्थ्य चौकी नभएर एउटा सानो सिटामोल लिन पनि अलिअलि धाउनै पर्थ्यो। त्यो अवस्था त पहिला थियो, नभएको त होइन। जब बहुदल आइसकेपछि ठाउँ ठाउँमा विद्यालयहरू खुले, ठाउँ ठाउँमा सडकहरू निर्माण भए, ठाउँ ठाउँमा चाहिँ सिँचाइ कुलाहरू निर्माण भए, धेरै किसिमका विकासहरू नभएको होइन। यसलाई भन्दै भएको छैन भनेर भन्न त तपाईँ कसरी सक्नुहुन्छ? तपाईँ पनि मिडियामा हुनुहुन्छ निशाजी, होइन?
हजुर।
तपाईँको सायद हिजो चाहिँ तपाईँको बुवासित तपाईँले सोध्नुभयो भने तपाईँले बुवा कहाँबाट नुन बोकेर तपाईँ खानुहुन्थ्यो भन्दै गर्दा र आज तपाईँको घरभित्र मोटरसाइकल जाँदै गर्दा तपाईँले फरक पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँ मिडियामा हुनुहुन्छ, होइन?
एकदमै।
हिजो तपाईँको आमाले गाग्रीमा धेरै टाढाबाट पानी बोकेर खाँदै गर्दा आज तपाईँको आँगनमा कलधारा हुँदै गर्दा त्यसलाई तपाईँ के भन्नुहुन्छ, होइन?
हजुर।
हिजो तपाईँको खेतीमा तपाईँको अहिले त सबै साथीहरू, युवा साथीहरू विदेश हुनुहुन्छ, तर अब अहिले त वृद्ध बाआमा हुनुहुन्छ, अहिले त गोरु पाल्न नसकेर मिनी ट्र्याक्टर, होइन, यस्तो प्रयोग गरेर पनि खेती गर्ने चलन छ।
हजुर। हजुर।
तपाईँले यसमा के फरक पाउनुहुन्छ, होइन? भनेपछि मैले तपाईँलाई आग्रह गर्न चाहन्छु, फरक छ, तर पनि कतिपय काम गर्ने कुराहरूमा चित्त बुझाउन नसकियो होला, काम गर्ने कुराहरूमा गल्ती भयो होला, म सरी भन्न चाहन्छु, माफी माग्न चाहन्छु। मान्छे हिँड्दै गर्दा खुलो हिँडेको ठाउँमा चिसो हुन्छ, काम गर्दाखेरि कतिपय गल्तीहरू हुन्छन्, ती स्वाभाविक रूपमा हो, होइन?
हजुर।
तर पनि मलाई के लाग्छ भने यो राष्ट्रमा विकासै भएन त, यो राष्ट्र अगाडि बढेकै होइन त।
हजुर।
तर पनि एउटा कुरो समस्या कहाँ थियो भने हामी चाहिँ नि माओवादी 10 वर्ष जनआन्दोलन, होइन, अब त्यसपछि गएर चाहिँ नि अहिलेको राष्ट्र विनाशको आन्दोलन, होइन, युवाहरूको मतलब चाहिँ मृत्युवरण, शहीदहरू, यो जुन कुराहरू छ यसले अझ पछि देश धकेलिएको छ जस्तो मलाई लाग्छ, होइन। हामीले के गर्नु पर्थ्यो भने यी कुराहरूलाई सामना गरेर हाम्रो त एउटा चीन र भारतको बिचमा रहेको पृथ्वीनारायण शाहले जुन चाहिँ दुई देशको बिचको तरुल हो भनेर चाहिँ यो देशलाई एउटा शाहवंशले नै राम्रो काम गरेकोलाई त हामीले सराहना गर्नुपर्छ नि।
हजुर।
पृथ्वीनारायण शाहको एकीकरण, होइन, यी कुराहरू त धेरै राम्रो कुराहरू नि, होइन। आज नेपाल एकीकरण नभएको भए आज हाम्रो देश नेपाल रहन्थ्यो कि रहँदैन थियो, होइन।
हजुर।
यो हामीले यी दुई देशलाई संज्ञात्मक रूपमा दुवै देशसँग मित्रता कायम गरेर हामी अगाडि बढेर यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने नीति, एउटा राष्ट्रिय नीति हामीले पारित गर्न सक्यौँ भने हामीसँग जुन जलसम्पदा छ, हामीसँग जुन प्राकृतिक स्रोत छ, यसलाई हामीले चाहिँ प्राकृतिक स्रोतलाई पर्यटकीय स्थल र जलस्रोतलाई उपयोग गर्न सक्यौँ भने नेपाल धनी हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुरले युवाहरूलाई, तपाईँको साथी पनि युवाहरू बाहिरिनु भयो होला भने युवाहरूलाई जोड्दाखेरि चाहिँ हजुरको क्षेत्रमा अहिले युवाका लागि रोजगारी अथवा विदेश नपठाउनका लागि चाहिँ कस्तो खालको योजनाहरू गरिरहनु भएको छ अथवा काम गरिरहनु भएको छ?
हाम्रो म त के पनि भन्न चाहन्छु भने युवाहरूलाई सायद मलाई लाग्छ पहिलाको आर्थिक अवस्थाको 40 सालभन्दा पहिलाको आर्थिक अवस्थाको कुरा गर्ने हो भने हामी त्यो अवस्थामा साँच्चै कसैको बिहाबारी पऱ्यो भने, कसैको व्रतबन्ध पऱ्यो भने, कसैको मरण पऱ्यो भने, कसैको मरु पऱ्यो भने हामी एउटा कुनै साहुकहाँ पैसा काट्न खोज्न गएर ती अवस्थाहरूलाई व्यवस्थापन गर्थ्यौँ ऋण काटेर, होइन।
हजुर। ऋण काटेर। हजुर।
त्यही पनि चाहिँदो नचाहिँदो ब्याजमा हो।
हजुर।
अहिले
मिटर ब्याज पनि भोग्नुभयो होला।
मिटर ब्याज जस्तै भन्दा पनि भनौँ न हल्का त्यो भन्दा पनि अझै अब मिटर ब्याज त अहिले सहकारीमा आला धेरै जसो होइन, त्यतातिर हामी नजाउँ।
हजुर, हजुर।
तर पनि त्यो अवस्था त नेपालमा थियो त।
हजुर।
जब चाहिँ बहुदल आइसकेपछि हामीले गर्न जानेनौँ भन्छु मैले होइन। हामीले के गर्नु पर्थ्यो भने नेपालमा उद्योग धन्दाहरू खोल्नु पर्थ्यो। विदेश हामीले साथीहरू पठायौँ, युवाहरू पठायौँ, तर हाम्रा युवा भाइहरूले रोजगारीको अवसर लिनुभयो।
हजुर।
हाम्रा त्यो युवा भाइहरूले कमाएको केही पर्सेन्ट, नेपाली किसान दाजुभाइहरूले कमाएको केही पर्सेन्ट, अन्य चाहिँ जागिर शिक्षक कर्मचारी साथीहरूले कमाएको केही पर्सेन्ट, किसान साथीहरूले कमाएको केही पर्सेन्ट, हामीले केही न केही पर्सेन्ट देशले लिएर एउटा रोजगारीको अवसरको लागि उद्योग धन्दाहरू हामीले खोल्नु पर्थ्यो र त्यसबाट हामीले देशका युवाहरूलाई आफ्नै देशमा रमाउने र बस्ने एउटा वातावरण तयार गर्नु पर्थ्यो।
हजुर।
हामीले त्यो गर्न सकेनौँ।
हजुर।
त्यस कारणले चाहिँ नि अहिले हामीले युवाहरूलाई नगरमा आउने सानो काम दिएर सहरी हाम्रा सञ्चालन भएका सहरी शैक्षिक कामहरू, नगरका सानातिना कामहरू दिएर मात्रै पनि युवाहरूको पर्सनल केही गर्न खोजेका छौँ। तर पनि हाम्रो के छ भन्नुहुन्छ भने नगरपालिकामा जाने बजेट पनि सङ्घको सङ्घको अफिस छ, प्रदेशको प्रदेशको अफिस छ, जसले गर्दा पालिकाहरूमा जाने बजेट त्यस्तो राम्रो किसिमको छैन।
हजुर। हजुर।
जब शिक्षकको तलबले र सामाजिक सुरक्षा भत्ताको पैसाले नगरपालिकामा जाने भोल्युम चाहिँ ठुलो देखिन्छ, तर विकास निर्माण त्यहाँको कर्मचारीहरूको तलबको कारणले त्यहाँको भोल्युम ठुलो देखिन्छ, तर खासै विकास निर्माणमा जाने रकम चाहिँ को भोल्युम चाहिँ ठुलो छैन।
हजुर।
त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने जसरी एउटा गाउँ गाउँमा सिंहदरबार भनेर सङ्घीयता लागू भयो, त्यो अनुसारको बजेटको व्यवस्थापन हुन सकेन, जसको कारणले आज चाहिँ नि भन्नुहुन्छ गाउँमा जाँदाखेरि के अरे सङ्घमा जाँदा तपाईँको नगरपालिका छ नि भन्नुहुन्छ, प्रदेशमा आउँदा नि तपाईँको नगरपालिका छ नि भन्नुहुन्छ, नगरपालिकामा जाँदा हामीसँग केही हुँदैन, तपाईँहरू सङ्घ प्रदेशमा त हामीले त
हजुर। हजुर। सरकारप्रतिको आह्वान हो हजुरको?
ओ अब हामी सङ्घ प्रदेशमा के अरे बजेट ल्याएर तपाईँको काम गर्ने हो भनेर हामीले बाध्यतात्मक स्थितिमा भन्नुपर्छ होइन।
हजुर।
त्यस कारणले यो परिपाटीको पनि जनताले के अप्ठ्यारो महसुस गरिरहेका छन् भने अब हामी जाने कहाँ हो त, हामीले गुहार्ने कसलाई हो त, हामीले पहुँच पुर्याउने कहाँ हो त होइन। यो कुराहरू धेरै धेरै अप्ठ्यारो अवस्थामा छ। त्यस कारणले मैले त के आग्रह गर्न चाहन्छु भने एकद्वार प्रणालीबाट सङ्घबाट योजना सञ्चालन गर्ने हो कि प्रदेशबाट गर्ने हो कि पालिकाबाट गर्ने हो कि होइन, यो कुरा चाहिँ हुन जरुरी छ। यो कुरा भइदियो भने जनतालाई चाहिँ धेरै राहत पुग्ने, धेरै चाहिँ काम गर्न सक्ने, धेरै चाहिँ जनताको माझमा जान सक्ने अवस्थाको सिर्जना हुन्छ। त्यस कारणले अब हामीले कता कति हाम्रो यो रोजगारीको अवसरमा मैले अघि पनि कुरा थोरै जोडेँ, हामी विदेश त खुलायौँ तर त्यसलाई ल्याएर उपयोग गर्न सकेनौँ कि होइन, अब विदेश
विदेशमा सिकेका सिपहरू नेपालमा आएर हामीले लागू गर्न सकेनौँ।
सकेनौँ कि होइन। जस्तो अब भनौँ न एउटा भाइ विदेशमा गएर पसिना बगाएको छ अरब कन्ट्रीमा होइन, अब उसले कमाएको पैसा ऊ पढाइ भएन भनेर छोराछोरी चाहिँ बजारतिर गएर पढाएर बसिरहेको छ, ऊ आउँदाखेरि नै उसको घर रित्तै हुन्छ होइन।
हजुर।
भनेपछि त यो उसलाई मर्म छ नि त, त्यही मर्मले गर्दा पनि यो आज यो आन्दोलन भयो कि। त्यस कारणले अब हामीले कति मर्म बुझ्न सक्यौँ, कति बुझ्न सकेनौँ।
यो आन्दोलन त तपाईँहरूका विरुद्ध भएको होइन र? तपाईँहरूलाई सरकारमा युवा चाहियो, तपाईँहरूले चाहिँ गर्नु भएन काम, हामीले युवाहरूले चाहे जस्तो विकास भएन भन्ने हिसाबले पनि भएको होइन?
हामी त तपाईँलाई साँच्चै कुरा गर्ने हो भने हामी जति धाएका छौँ समाजसेवामा लागेर जति काम गर्न खोजेका छौँ, युवा साथीहरू आएर यो काम हामी गर्छौँ भन्दै गर्दा पनि हामी त म त तयार छु है, म त एकदम तयार छु कि मतलब चाहिँ उहाँहरूलाई सहयोग गर्न पनि तयार छु, उहाँहरूलाई चाहिँ नि भोलि जनताले जनमत उहाँहरूलाई दिनुभयो भने म स्वीकार गर्न पनि तयार छु होइन। तर काम गर्न जति हामीले यो मिडियामा कुरा गर्न, हामीले जति बाहिर कुरा गर्न, जति हामीले विकास निर्माणका कुरा गर्न सजिलो छ, त्यसलाई गरी पुर्याउन चाहिँ त्यति सजिलो चाहिँ छ जस्तो मलाई लाग्दैन। तर पनि हाम्रो काम गराइमा होलान् कतिपय कमी कमजोरी होलान्, हामी सुध्रन पर्ने होला, हामीले चाहिँ गर्न नसकेको होला, तर पनि कतिपय ठाउँहरूमा हामीले गरेका छैनौँ, गरेकै होइनौँ भनेर भन्न त मिल्दैन। तर के हुन्छ भने 5 वर्षमा सबै काम उहाँहरूको चाहना र इच्छा अनुसार पूर्ति हुन सक्दैन। 5 वर्षमा पूर्ति हुन सक्ने भएदेखि हामीले पनि कार्ययोजना बनाउँदा ठुल्ठुला बनाउने चुनावका बेलामा होइन, सपना त धेरै नराम्रा छन् होइन, हामीलाई पनि त्यहाँभित्र नजान्जेली यो नगरपालिकामा ठुलो बजेट आउँछ, यो ठुलो बजेटले चाहिँ जनताका इच्छा र आकाङ्क्षाहरू पूर्ति गर्न सकिन्छ भन्ने हाम्रो जुन सोच थियो त त्योभित्र त त्यो त छैन त होइन। यो के हुन्छ भने जब भण्डारण हुन्छ नि, भण्डारणमा गएपछि जो गए पनि ती कुराहरू त थाहा हुन्छ होइन। यहाँ बजेट कति आएको रहेछ, यो बजेट कसरी खर्च भएको रहेछ, राम्रो ठाउँमा खर्च भएको छ कि छैन, सदुपयोग भएको छ कि छैन, यो कुरा त हेर्न त जनतालाई अहिले त सञ्चार माध्यम छ नि त होइन, सूचना छ, सञ्चार माध्यम छ, सूचना अधिकारी छ होइन।
हजुर।
यो त कसैबाट कहीँबाट छिप्ने लुक्ने कुरा त छैन। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने जेनजी जुन भाइहरू हुनुहुन्छ, जो शहीदहरू हुनुभयो उहाँहरूप्रति श्रद्धासुमन गर्न चाहन्छु, जो घाइते हुनुहुन्छ उहाँको स्वास्थ्यको सफलताको शुभकामना दिन चाहन्छु र जुन चाहिँ नि युवा गरौँ भन्ने युवा साथीहरू कलकलाउँदा युवा साथीहरू पढालेखा विद्वान साथीहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, जो चाहिँ राजनीतिज्ञहरू हुनुहुन्छ, जो दलका नेताहरू हुनुहुन्छ, हामी गल्ती छ भने सुध्रौँ र गल्ती यदि होइन र हामीले चाहिँ केही गर्नुपर्ने छ भने हामी चाहिँ आफ्नो आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निष्ठा पुरा गरौँ भन्न म चाहन्छु।
राजनीतिमा आइराख्दा हजुरले काम प्रवेश गरिराख्दा यति धेरै चुनौती छन् अथवा राजनीति यस्तै हुन्छ भनेर चाहिँ तपाईँले सोचेर आउनु भएको थियो राजनीतिमा?
मलाई यो कुरो थाहा थियो होइन। मलाई यो कुरो किन पनि थाहा थियो भन्नुहुन्छ भने म एउटा राजनीतिक परिवारको मान्छे हो होइन।
जे सोचेर आउनु भएको थियो त्यो भइरहेको छ कि के छ?
मैले चाहिँ राजनीति गर्न सजिलो छ भन्ने विषय मेरो मनमा लाग्ने थिएन होइन।
हजुर।
किन लाग्ने थिएन भन्नुहुन्छ भने समाजसेवा भनेको गर्न सजिलो पनि छैन। त्यस कारणले चाहिँ जसरी हामीले समाजसेवा गर्न खोजिरहेछौँ होइन, मैले अघि नै पनि तपाईँलाई भने, अब हामीले यो अवस्थामा यो मतलब चाहिँ नियम कानुनले जसरी हाम्रा साथीहरूले सोध्नु भएको छ, जसरी युवा साथीहरूले सोध्नु भएको छ, जसरी राजनीतिक दलका साथीहरूले सोध्नु भएको छ, त्यो भण्डारणमा गएपछि त्यो कुराहरू थाहा हुन्छ।
हजुर।
भण्डारणमा नगएसम्म कुनै कुराहरू पनि थाहा हुन्न। त्यो के हुन्छ भने एउटा भान्से आमा हुनुहुन्छ, त्यो कसौडीमा भात छ कि छैन भन्ने कुरो उहाँलाई थाहा हुन्छ नि त होइन।
हजुर।
भनौँ न भात खाने साथीहरूलाई त त्यो भाँडामा भात होला, म अगाडि नै मागेर खाने भन्ने त हुन्छ। त्यो भाँडामा खाना छ कि छैन भन्ने कुरो त त्यो आमालाई थाहा हुन्छ कि होइन।
हजुर।
त्यस कारणले चाहिँ नि हामीले के कुरा सोचौँ भने युवा साथीहरूलाई हामी सहयोग गर्न, सत्ता हस्तान्तरण गर्न हामी त तयारै छौँ होइन।
हजुर।
त्यो तयार नहुने विषय होइन, किनभने त्यसबाट हामीले बेनिफिट के लिएका छौँ? बेनिफिट लिएको भएन, ओहो यो त मेरो संसारै गयो, म त यहाँबाट भोला भन्नु पऱ्यो, म यहाँबाट पागल भन्नु पऱ्यो होइन, भन्नु थियो होइन।
हजुर।
मैले अघि नै पनि भने होलान् गल्ती कमी कमजोरी होलान्, हामीले सुधार्नु पर्ने कुराहरू होलान्, हामी त्यसमा चाहिँ सच्चिनुपर्छ, सुधार्नुपर्छ, छुट्टै कुरा हो। तर पनि फेरि सत्ता पनि के छ भने हिजो एकजना साथी हुनुहुन्थ्यो, आज म छु, भोलि अर्को आउँदैन भन्ने पनि छैन। सत्ता चाहिँ हस्तान्तरण नै हुन्छ, हुनुपर्छ र हामी सबैले चलाउने हो भन्न चाहन्छु।
हजुर। अबको सरकारले कस्तो काम गर्ला, कस्तो यो सरकारबाट के के अपेक्षा छ हजुरको?
यो सरकारबाट अहिले जनताले चाहेको जुन अपेक्षा छ, जुन हाम्रो विदेशमा बस्ने साथीहरूले चाहनुभएको छ,
जेन्जीले चाहे अनुसारको युवा नै प्रतिनिधित्व उनीहरूले पाइसके भन्दा पनि भयो होइन?
हो
अब भर्खर अब नयाँ सरकार बिस्तारै सुरु भइहाल्छ, हजुरको चाहिँ के के अपेक्षा छ अथवा हजुरको ठाउँको लागि चाहिँ के के होस् भन्ने चाहनुहुन्छ?
होइन, म शुभकामना दिन चाहन्छु होइन। अहिलेको सरकारलाई म के शुभकामना दिन चाहन्छु भने जुन विदेशमा बस्ने अथवा नेपालमा बस्ने जुन आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, युवा साथीहरू र राजनीति गर्ने व्यक्तित्वहरू, समाजसेवी, विद्वान, बुद्धिजीवी होइन, मतलब युवा जेनजी साथीहरू जसले आफ्नो प्राणको आहुति दिएर यो अवस्थालाई यो अवस्थामा ल्याउनु भयो, उहाँहरूलाई म सम्झन चाहन्छु र एकदम हार्दिकता पनि धन्यवाद पनि दिन चाहन्छु।
हजुर।
अब म के भन्न चाहन्छु भने हिजो हामीले जुन नारा दियौँ, हामी विदेशका साथीहरूलाई नेपाल फर्काउँछौँ, रोजगारीको अवसर सिर्जना गर्छौँ, अब रोजगारीको के अरे खोज्न विदेश जानु पर्दैन, हामी यही देशमा रोजगारीको अवसर सिर्जना गरेर नेपालीलाई नेपालमै बाँच्न र बस्न सिकाउँछौँ भन्ने चाहिँ उहाँहरूको जुन दृढ सङ्कल्प छ, म चाहिँ एकदम पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु उहाँहरूको यो दृढ सङ्कल्प पुरा होस्। हाम्रा चाहिँ जेनजी भाइहरू, हाम्रा युवा साथीहरू हाम्रो बाआमाको काखमा बस्न पाउन्, हाम्रो चाहिँ आमाको काखमा बस्न पाउन्, आफ्नो घर परिवारको काखमा बस्न पाउन्, हाम्रो देशमा रोजगारीको अवसर सिर्जना होस् र यसबाट चाहिँ देशले चाहिँ समृद्धिको बाटो पाओस् र पालिकाहरूले पनि समृद्धिको बाटो पाउन्।
हजुर।
यसमा मेरो सदा साथ रहनेछ, सहयोग रहनेछ। मैले आफ्नो ठाउँबाट पनि यो प्रक्रियामा सहयोग गर्नेछु, म प्रतिबद्धता गर्न चाहन्छु।
अन्त्यमा मैले हजुरलाई भन्न बिर्सेको अथवा हजुरले भन्न चाहेको के कुरा छ भने भनिदिनुहोस्।
मैले धेरै कुरा भन्नु पनि केही छैन। आज जो मिडियामा नेपाल मञ्चमा तपाईँ निशा लगायतका सम्पूर्ण साथीहरूले जुन समय दिनुभयो र आफ्नो विचार राख्ने एउटा मौका दिनुभयो, त्योप्रति म चाहिँ तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
जसले मेरा कुरा सुन्नुभएको छ र सुन्नुहुन्छ उहाँहरूको कुनै पनि कुराहरू म सच्चिनु पर्नेछ, सच्याउनु पर्नेछ, होइन? मैले गल्ती गरेको ठाउँमा सही भन्नुपर्नेछ र मैले नगरमा 5 वर्षमा जे योजना राखेँ, सङ्घ प्रदेश नगरको आर्थिक अवस्थाले नभ्याउने किसिमका योजनाहरू मैले गर्न सकिनँ। त्यसको लागि म सबै नगरवासी जनतासँग माफी माग्न चाहन्छु, सरी भन्न चाहन्छु। तर पनि म तपाईँको नगरमा म पशुपति घुमेर निस्कन सक्छु। म तपाईँको चाहिँ नगरपालिकामा बस्दै गर्दा, तपाईँको चाहिँ नगरपालिकाको काम गर्दै गर्दा म चाहिँ एक कप चिया खाएँ होला, एक साग भात खाएँ होला, मैले भ्रष्टाचार गरेर खल्तीमा पैसा राखेको छैन। देख्नुभएको छ र यो के अरे नगर प्रमुखले खाएको छैन भन्ने कुरो तपाईँहरूलाई पनि आत्मविश्वास छ र मलाई पनि आत्मविश्वास छ। र मैले जति सकेको काम गर्ने प्रयत्न गरेको छु तपाईँहरूलाई थाहा छ। एउटा चाहिँ नगरपालिकामा आउने कुनै पनि बाटाहरू, वार्ड कार्यालयबाट आउने कालो पत्रे बाटाहरू सुरु भएका थिएनन्, मैले तिनलाई सुरुवात गरेको छु। तपाईँको हाइटेन्सन गौरवको योजना कुन अवस्थामा थियो मैले पुरा गरेको छु। तपाईँको नगर अस्पताल जुन अवस्थामा थियो सुरुवात भएको छ। तपाईँको चाहिँ नि के अरे आयुर्वेदिक अस्पताल चाहिँ बाहिर जाने अवस्थामा थियो, अहिले त्यसको जग्गा खरिदले चाहिँ बाटो पाएको छ। तपाईँको वार्ड कार्यालयमा जुन विवाद थियो त्यो टुङ्गो लाएर अहिले वार्ड कार्यालयको टेन्डर हुने अवस्थामा छ। भनेपछि तपाईँका सिँचाइ खोलाहरू, खानेपानी एक घर एक धारा धेरै ठाउँमा चाहिँ सम्पन्न भएका छन्। हामी चाहिँ साँच्चै यो आन्दोलन नभएको भए मैले त अहिले पनि गर्वका साथ भन्थेँ, मैले फलेवास नगरपालिकालाई एक घर एक धारा खानेपानी युक्त नगरपालिका घोषणा गर्ने मेरो जुन इन्ट्रेस्ट थियो, 11 वार्डमा चाहिँ कालो पत्र पुर्याउने जुन मेरो इच्छा थियो र
यो सबै कुराहरू आन्दोलनले गर्दाखेरि चाहिँ रोकिएको हो त?
सबै आन्दोलनले रोकिएको होइन, केही कुराहरू रोकिएको हो, यो कुरा त हो होइन।
हजुर, हजुर, हजुर,
केही कुरा रोकिएको हो, केही कुराहरू बजेटै हाम्रो कटौती भएपछि त केही कुरा रोकिएको त पक्का हो होइन।
हजुर, हजुर।
त्यस कारणले चाहिँ नि र हामीले कतिपय कुराहरू प्रयास गर्दा गर्दै पनि नसकिएको होला होइन, बजेट पार्न नसकेको होला। हामीसँग नगरमा बजेट ठुलो बजेट छैन, हामीसँग सहरी शासकीय बजेट थियो
हजुर। यो एउटा बहाना मात्र त होइन, जनची आन्दोलनले गर्दा।
होइन। बहाना मात्रै त यसो नि, बहाना मात्रै त हो कि होइन भन्ने कुरो त त्यहाँका साथीहरूले बुझ्नु भएको छ। म कति घटेको छु, कति लागेको छु, कति गर्न खोजेको छु, कति गर्न खोजेको छैन।
हजुर।
मेरो यो मिडियाको गफ हो कि कुरा साँचो हो कि होइन, मेरो यो कुरा त त्यहाँका सम्पूर्ण जनताहरूले सुन्नुहुन्छ र यसको कम्प्लेन पनि गर्नुहुन्छ। र तपाईँलाई कम्प्लेन गर्दै आउँदा तपाईँले यो काम यहाँ चाहिँ गल्ती गर्नुभएको छ भनेर मलाई पनि सुझाव दिनुहोला।
हजुर।
म मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो यो कम्प्लेन गर्नुभयो भनेर मेरो कसैप्रति पनि त्यस्तो ईर्ष्या छैन, त्यो कुनैप्रति पनि मेरो रिस छैन, राग छैन। म आफू सच्चिन र सच्याउन तयार छु भन्न म चाहन्छु। र यहाँ सबै नगरवासी, देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एउटा फलेवास नगरपालिकाको समृद्धिको लागि एकजुट हौँ, एकताका साथ लागौँ र यो फलेवास नगरपालिका समृद्ध नगरपालिका बनाएर यहाँका चाहिँ जुन मैले अघि भने कालीगण्डकी जलाशय, मतलब चाहिँ नि डहरे देउराली जस्ता पर्यटकीय स्थलहरू, कोटका भूमि जस्ता, केबल कार जस्ता यी योजनाहरूलाई अगाडि बढाएर फलेवास नगरपालिकालाई समृद्धि बनाउन हामी सबै लाग्नुपर्छ।
हजुर।
चिसापानी जस्ता धेरै पर्यटकीय स्थलहरू छन्, यिनको विकास गर्न सक्यो भने पक्कै पनि फलेवास नगरपालिकाको एउटा समथर भूमि, एउटा फलफुल खेती हुने, एउटा गाई पालन, धेरै कुराहरू फलेवास नगरपालिकाभित्र छन्। यी कुराहरूलाई कन्टिन्युटी दिएर हामी अगाडि बढ्न सक्यौँ भने फलेवास नगरपालिका समृद्ध बनाउन तपाईँ हामी सबैको एकताको जिम्मेवारी छ र एकता हुनुपर्छ र हामी जिम्मेवारीभित्र बस्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। र मेरा केही कमी कमजोरी गल्ती छन् भने यहाँहरूले सल्लाह र सुझाव दिन पनि म तपाईँहरू सबैसँग आग्रह गर्न चाहन्छु, म भन्न चाहन्छु।
हस्, कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद।
यहाँहरूले यो कार्यक्रममा बोलाउनु भयो। म तपाईँ यो मिडियाका साथीहरू, नेपाल मञ्च, तपाईँ निशा लगायतका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै मैले अघि पनि भने, पुनः म कतिपय कुराहरू मेरा दोहोरिएका पनि होलान्, कुरो गर्दा दोहोरिने अवस्था आयो, त्यसको लागि म सरी भन्न चाहन्छु। र चाहिँ नि यो मेरो केही कम्प्लेन आएमा यहाँहरूले सल्लाह दिनुहुनेछ, सुझाव दिनुहुनेछ र आदरणीय खास गरेर फलेवास नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले पनि मलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने सबैमा हार्दिक धन्यवाद, नमस्कार दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
हस्, नमस्ते।